भट्टराईज्यूले जुन प्रस्ताव राख्नुभयो, हामीले पनि बारम्बार त्यही कुरा भनिरहेका छौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाह जुन हाम्रा राष्ट्रका राष्ट्र निर्माता हुनुहुन्छ, उहाँकै कारणले, उहाँकै अथक प्रयासले गर्दाखेरि उहाँ 19 वर्षको उमेरमा राजा हुनुभएको हो र 52 वर्षको उमेरमा उहाँको स्वर्गारोहण भएको थियो। लगभग 33 वर्षकै उमेरमा पनि अधिकांश वर्षहरू युद्धरत रहेर पनि उहाँले देशलाई जुन उपदेश दिएर जानुभएको छ, जुन सन्देश दिएर जानुभएको छ, त्यो बहुत महत्त्वपूर्ण कुराहरू छ। र आत्मसात गर्दै हामीले राष्ट्रिय एकता, राष्ट्रियता, राष्ट्र प्रेमलाई हामीले आत्मसात गरौँ र यो नै उहाँप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ भन्ने कुराहरू यहाँलाई राख्दै आफ्ना भनाइहरूलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद।
धन्यवाद श्यामकृष्ण शर्माज्यू। यसै गरी म आसन ग्रहणकै क्रम यहाँ जोड्न चाहन्छु। उपत्यका नेवार समिति बाट प्रतिनिधित्व गरी सुश्री मिरा रञ्जित पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँले पछि अध्यक्षज्यूलाई सलले सम्मान गर्छु भन्नुभएको छ, उहाँलाई पछि कार्यक्रम राखिनेछ। र अब वक्ताकै क्रममा छोटो आफ्नो 5 मिनटमा आफ्नो मन्तव्य आजको सन्दर्भमा राखिदिनु हुन वरिष्ठ अधिवक्ता श्री विष्णु भट्टराईज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, श्रद्धेय उपस्थित अभ्यागत, आफूलाई चामलको स्थानमा राख्छु भनेका थिएँ, आयोजकहरूले मलाई भुस बनाइदिनु भयो। यो चामल केलाउँदाखेरि भुस चाहिँ अगाडि बस्छ अनि चामल चाहिँ नाङ्लामै हुन्छ नि, त्यसैले तपाईँहरू चामलहरूलाई मेरो हार्दिक सम्मान छ। अब हामी धेरै नेपाल नेपालीको कुरा गरिराखेका छौँ, नजान्न पाउने पनि अधिकार हुन्छ है। मैले जानिनँ भने क्षमा पाउँ, यो म पढेको छु। हामी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सव मनाइराखेका छौँ कि जन्म जयन्ती मनाइराखेका छौँ? जयको अन्त्यको उत्सव हो यो कि पैदा भएको उत्सव हो? त्यसैले यो पृथ्वीनारायण शाहको जन्मोत्सव 303औं जन्मोत्सव हो भन्ने मलाई लाग्छ र त्यो कुरा मैले निवेदन गरेँ। अब अध्यक्षज्यूले स्वागत सम्बोधनको क्रममा नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्नुभयो। यो वकिलको भाषा त्यस्तै हुन्छ, म यसलाई ठ्याक्कै अर्को अर्थमा भनिरहन्छु। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे जसरी होला, नेपाली नै नरहे भने नेपाल चाहिँ कहाँ रहला? किनभने अहिलेको राज्य सत्ताले नेपाली बेच्छ, नेपाली बेच्छ। कसरी कसरी बेच्छ? एनआरएन जसले विदेशमा बसेर नेपालमा रेमिटेन्स पठाउँछ अनि त्यो रेमिटेन्सले राज्य चाहिँ लुट्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ। एनआरएनको सदस्यता लिएपछि जन्मेको नेपाली नागरिकता चाहिँ त्याग्नुपर्छ भन्नुपर्छ। नेपाली सिद्ध्याएर नेपाल हुन्छ के हो यो भने? अनि नेपाली नै सिद्धिनु भयो भने काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, पृथ्वी जयन्ती, धर्म जयन्ती के हुनुहुन्छ? जब नेपाली नै हुनुहुन्न अरू के बाँकी रहन्छ? यसकारण नेपाली बेच्ने राज्य व्यवस्थाबाट नेपाली जनताले अब नेपालीले नेपाली नै खोज्नुपर्ने भयो। त्यस कारणले गर्दा